उनीहरूले होइन सबैभन्दा ठुलो मिस्टेक के गर्छ भन्दाखेरि होइन, उनीहरूले के सोच्छन् भन्दाखेरि मलाई पर्फेक्ट आइडिया चाहियो, पर्फेक्ट क्यामेरा चाहियो, पर्फेक्ट प्लेस चाहियो, पर्फेक्ट सेटअप चाहियो, पर्फेक्ट टाइमिङ चाहियो, then त्यसपछि म कन्टेन्ट क्रिएसन स्टार्ट गर्छु। सबैभन्दा ठुलो मिस्टेक यही हो क्या, पर्फेक्ट कुराहरू चाहियो क्या, जे पनि पर्फेक्ट क्या। अब पर्फेक्ट आइडिया चाहियो, पर्फेक्ट क्यामेरा चाहियो, पर्फेक्ट लुक्स चाहियो, पर्फेक्ट टाइमिङ चाहियो, पर्फेक्ट कन्टेन्ट चाहियो, पर्फेक्ट टपिक चाहियो, सबै कुरा पर्फेक्ट चाहियो है क्या। अब त्यसपछि म स्टार्ट गर्छु अरे क्या। यो मेबी तपाईँले पनि त्यो सोच्नुहुन्छ होला होइन। सो है तपाईँलाई अनेस्टली भन्छु होइन, तपाईँको पर्फेक्ट केही पनि हुँदै हुन्न क्या। र फर्स्ट तपाईँले जे सोच्नुहुन्छ नि म पर्फेक्ट कुराहरू आएपछि म भिडियो बनाउँछु, त्यो तपाईँ कहिले हुँदै हुँदैन क्या। पर्फेक्ट कस्तो, पर्फेक्टको मिनिङ के, लाइक सब कुरा पर्फेक्ट भएपछि भन्नुहुन्छ क्या। सो त्यो हुँदैन क्या। पर्फेक्टको पर्खाइ बस्नुभयो भने होइन, मसँग क्यामेरा चाहियो, मोबाइल चाहियो, यो कुर्दा कुर्दै होइन तपाईँले वर्षौँ बितिन्छ, महिनौ बितिन्छ। ल इक्जाम्पलको लागि सामान पनि आयो, वर्ष कुरेपछि वेट गरेपछि सामान पनि आयो, then त्यसपछि के त तपाईँको इन्ट्रेस्ट नै हराउँछ कि होइन, then त्यसपछि के त तपाईँलाई त्यो पर्फेक्ट लाग्न छोड्छ कि होइन, then त्यसपछि के त तपाईँले अब अझै अब भिडियो बनाउन कन्फ्युज हुनुहुन्छ कि। सो अब यसो छ क्या, पर्फेक्ट कुरा केही पनि हुँदै हुन्न। स्टार्टिङ गर्दाखेरि है तपाईँको होइन न बोली पर्फेक्ट हुन्छ, न क्यामेरा पर्फेक्ट हुन्छ, केही पनि पर्फेक्ट हुँदैन क्या, केही पनि पर्फेक्ट हुँदैन क्या, पर्फेक्ट हुँदै हुँदैन क्या। पर्फेक्टको पछि भाग्ने नै होइन क्या। पर्फेक्टको पछि भाग्नु गयो भने तपाईँ कन्टेन्ट कहिले पनि बनाउने नै हुन्न क्या। अब पर्फेक्ट क्यामेरा कहिले आउने नआउने ठेगानै छैन। पर्फेक्ट अब लुक्स चाहियो, पर्फेक्ट सबै कुरा पर्फेक्ट हुँदैन क्या, इम्पर्फेक्ट हो क्या। हामी ह्युमन बिङ्स भनेको इम्पर्फेक्ट हो क्या। अब इम्पर्फेक्ट कुरा नै हेर्न खोज्छौँ क्या हामी, ह्युमन बिङ्स त्यस्तो छ क्या। अनि पर्फेक्ट पर्फेक्ट भन्दा भन्दै भन्दा भन्दै होइन अब सब टाइम वेस्ट भएको भएछ, त्यो चाहिँ हामी हेर्दैनौँ क्या। सो पर्फेक्ट कुरामा नभाग्नु, किनभने पर्फेक्ट पछि पर्खाइमा लाग्नुभयो भने तपाईँले कहिले पनि स्टार्टै गर्नुहुन्न, केही पनि स्टार्ट गर्नुहुन्न। यो कन्टेन्टको कुरामा मात्र होइन, लाइफमा पनि धेरै कुरामा एप्लाई हुन्छ। पर्फेक्टको पछि भाग्नुभयो भने कहिले पनि स्टार्ट हुन्न होइन। तपाईँसँग जे छ, तपाईँसँग कस्तो क्यामेरा छ, कस्तो लुक्स छ, तपाईँ के टपिक बनाउँदै हुनुहुन्छ होइन, जस्ट स्टार्ट गरिदिनुहोस् होइन। पर्फेक्टको पछि नभाग्नु, जे छ, जे टपिक छ, जे क्यामेरा छ, जे लुक्स छ, जे आइडिया छ, त्यो टपिकबाट स्टार्ट गरिदिनु होइन, र कन्टेन्ट बनाउनु सुरु गरिदिनु क्या। सुरु गरेपछि then त्यसपछि मिलाउँदै मिलाउँदै बनाउँदै बनाउँदै इम्प्रुभ गर्दै जाने हो क्या। अब त्यसपछि बिस्तारै बिस्तारै इम्प्रुभ गर्ने, आफ्नो बोल्ने स्टाइलमा इम्प्रुभ गर्ने, आफ्नो मोबाइल क्यामेरामा इम्प्रुभ गर्ने, आफ्नो टपिकमा इम्प्रुभ गर्ने, इम्प्रुभ गर्दै जाने हो क्या। Then त्यसपछि बेटर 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 हुँदै जान्छ क्या। अब ठ्याक्कै पर्फेक्ट बन्छु भन्ने एक दिनमा हुँदै हुँदैन, त्यो पोसिबलै छैन। र पर्फेक्ट भन्ने कुरै छँदै छैन क्या, केही न केही कमी कमजोरी सबै कुरामा हुन्छ नै क्या। सो स्टार्ट गरिदिनु होइन, इम्पर्फेक्टली स्टार्ट गर्नु, जे छ त्यसबाट स्टार्ट गर्नु होइन। Then त्यसपछि इम्प्रुभ गर्दै जानु, बेटर गर्दै जानु होइन। बेटर बेटर गर्दै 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 गएपछि then त्यसपछि तपाईँ बेटर क्रिएटर बन्नुहुन्छ, बेटर कन्टेन्ट बनाउनुहुन्छ भोलिको दिनमा होइन। तपाईँले स्टार्ट गर्नुभयो भने, पर्फेक्टको पर्खाइ छोड्नुभयो भने मात्र तपाईँ बेटर क्रिएटर बन्नुहुन्छ, बेटर कन्टेन्ट बनाउनुहुन्छ। तपाईँ अब पर्फेक्ट आइडिया खोज्नुहुन्छ, पर्फेक्ट यो टाइम आएपछि बनाउँछु भन्नुहुन्छ भने तपाईँको त्यो पर्फेक्टको पर्खाइमा तपाईँले वर्षौँ महिनौ वेट गर्नुहुन्छ वा पछि गएर मेबी स्टार्टै गर्नुहुन्न, ठेगानै छैन कि। स्टार्ट नगर्नु पनि सक्नुहुन्छ, क्विट नै गर्नु सक्नुहुन्छ आफ्नो आइडियाजहरूलाई, आफ्नो प्लानिङहरूलाई होइन। सो कन्टेन्ट बनाउनु छ भने अहिलेदेखि नै स्टार्ट गर्नु होइन, पछि पर्खाइ बेटर भएपछि गर्छु भन्ने चाहिँ नसोच्नुहोस्, किन भन्दाखेरि पछि कहिले पनि आउँदैन, यो कुरो बुझ्नुहोस्। र पर्फेक्ट कहिले पनि हुँदै हुँदैन, पर्फेक्ट कहिले पनि हुँदै हुँदैन। मेबी तपाईँलाई आज यो पर्फेक्ट लागिरहेको छ, भोलिको दिनमा अरू कुरा पर्फेक्ट लाग्छ। सो पर्फेक्ट सधैँ चेन्ज भइरहन्छ। सो स्टार्ट अहिले गर्नु र बेटर गर्दै जानु, इम्प्रुभ गर्दै जानु, यही नै हो मन्त्र होइन। पर्फेक्ट हुँदैन है त। सो पर्फेक्ट कुराको वेटिङ नगर्नुहोस् र स्टार्ट गर्नु, इम्प्रुभ गर्नु है त।